नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ईश्वरी न्यौपाने। उहाँ नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य हुनुहुन्छ तथा प्रतिनिधि सभा सदस्य अर्थात् सांसद। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। मूलत दुई विषय केन्द्रित गर्नेछु। समसामयिक पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई एक ढङ्गले विषय उठान गर्नेछु भने दोस्रो भनेको सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गत जेठ 15 मा गठन भएको थियो। त्यो समिति के गरिरहेको होला भन्ने एउटा आम जिज्ञासा छ। पटक पटक समितिका बैठकहरू बसेको पनि आम सञ्चार माध्यमहरूमा आइरहेका छन्, तर जस उप बढी शङ्का गरिएको छ अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उहाँको नाम ठ्याक्कै इङ्गित नगरिए पनि आशय त छ। त राष्ट्रिय स्वतन्त्र पार्टी बखेडा उत्पन्न गरिरहेको छ संसदीय छानबिन समितिमा र सरकार संरक्षित संयन्त्रहरू ढाकछोपको प्रयत्नमा छन्। त्यसकारण यो जुन संसदीय छानबिन विशेष समिति छ यो कामलाई फत्ते पार्न सकिरहेको छैन भन्ने दृष्टिकोण पनि मानिस राख्न थालेका छन्। त यथार्थमा भइरहेको छ के, के निष्कर्षमा पुग्दै हुनुहुन्छ, के के देखियो, के के पत्तो लाग्यो, यी लगायत कैयौँ यस्ता विषय उठान गर्ने उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। मान्यजी, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने महिलाहरू धेरैजसो साँचो बोल्छन् र पुरुषको तुलनामा भ्रष्टाचार लगायतका घटनामा पनि कम संलग्न भएको कैयौँ त्यस्तो डेटा तथ्यहरूले देखाउँछ। त्यसकारण तपाईँसँग मलाई आज कुरा गर्न पाउँदा बडा खुसी पनि लागेको छ। अब म विषयमा सिधै प्रवेश गरेँ। यो सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा एउटा संसदीय विशेष छानबिन समिति बनेको गत जेठ 15 गते।
हजुर।
सहकारीमा आबद्धहरूको सङ्ख्या यसो सुन्नमा आए अनुसार 40,000 भन्दा बढी यस्ता सहकारी संस्थाहरू छन्। झन्डै 90 लाखको हाराहारीमा नेपाली जन त्यो सहकारीसँग आबद्ध छन् भनिन्छ। तर सहकारीका नाममा सञ्चालकहरू अलि शक्ति केन्द्रसँग निकट रहेका मानिसहरू ठगी, बेइमानी, बदमासी र राज्य संयन्त्रको चरम दुरुपयोग गरेर त्यो आफ्नो सम्पर्कका आधारमा मानिसलाई बर्बाद गरिरहेका छन्। रुवाबासी मचिएको छ, मानिसको हविगत छ भन्ने बुझिन्छ। तपाईँहरू राजनीतिक हिसाबले सबैभन्दा ठुलो दल तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ र यो एउटा महत्त्वपूर्ण संसदीय छानबिन समिति बनेको छ। अब 9वटा तपाईँहरूलाई केटिओआर दिएको छ। 9वटा सहकारीका बारेमा तपाईँहरू नजिकबाट निहालिरहनु भएको, अब हामीले बुझ्ने यही हो, तपाईँहरूलाई दिएको जिम्मेवारी पनि हो। के देखिन्छ त त्यहाँको यसो हेर्दाखेरि के पाउनुभयो अलिकति सुनौ, त्यसपछि कैयौँ अन्तरकुन्तरका प्रश्न छन्, म क्रमशः उठान गर्छु, कृपया।
जीवरामजी, वास्तवमा यो धेरै सहकारी भनिसकेपछि राज्यको तिनवटा पिलर मध्येको एउटा पिलर हो र कस्तो किसिमको पहिलाको फिलिङ कस्तो थियो भने हामी सहकारीमा राख्यो भने सुरक्षित हुन्छौँ। त्यति मात्रै होइन, तपाईँले ग्रामीण क्षेत्रमा हेर्ने हो भनेदेखि साना साना पुँजी जम्मा गरेर उनीहरूले आफूले आफूले आफैलाई नै के आय आर्जन गर्ने, आफ्नो घर खर्च चलाउने त्यस्ता साना साना सहकारीहरू छन्। त्यस्तो सहकारीमा मलाई लाग्छ धेरै समस्या छैन। तर सहकारीमा रकम पनि जम्मा गर्ने, यहाँ त तिनवटा ऊ भयो कि एउटाले जम्मा गरेको छ बचत, अलि ठुलै अमाउन्ट पनि जम्मा गरेको छ, कतिले चाहिँ मकै पोलेका ओरेका पनि जम्मा गरेका छन्, साग बेचेका पनि जम्मा गरेका छन् र त्यो जम्मा गरेर त्यो सञ्चालकले नियतवश पनि त्यो पैसा अन्यत्र लगाइदिएछ। त्यो यहाँ त सहकारीवालालाई पैसा फिर्ता दिनको लागि त सञ्चालकसित मात्रै जोडेर पनि नहुँदो रहेछ। सञ्चालकले फेरि अन्यत्र लगाएको छ क्या, सञ्चालक त छ दोषी, त्यसले अन्यत्र लगाएको छ। त्यहाँबाट जबसम्म त्यो पैसा फिर्ता आउँदैन तबसम्म बिचरा सहकारी बचत गर्दा पैसा फिर्ता पाउँदैनन्।
यहाँ दुईवटा कुरा चाहिँ, एक त त्यो सञ्चारको नियत पैसा अन्यत्र पैसा लगायो, जस्तो यो ल्यान्डमा लगाएको छ, हाउसिङमा लगाएको छ, के केमा लगाएको छ। दोस्रो कुरा चाहिँ उसले रकम दियो, ऋणको रूपमा दियो, फिर्ता हुन्छ भने फिर्ता गरेन। त्यसमा पनि के देखियो भने अहिले हामी त भर्खरै हामीलाई चाहिँ यो कुरा धेरै उठ्यो, सहकारीका पीडितहरूले हामीलाई भेट्नुभयो, आन्दोलन गर्नुभयो, कतिपल्ट यहाँ आउनुभयो, गृहमन्त्रीले आफै पनि फर्काउनु भयो। योभन्दा अगाडिको गृहमन्त्रीले धेरै कुराहरूको अनुसन्धान भइसक्यो, म त राज्य व्यवस्थाको सदस्य पनि छु, धेरै कुराको अनुसन्धान भइसकेको छ, अन्तिम चरणमा छ भन्दै हुनुहुन्थ्यो। त्यति गर्दा गर्दै फेरि अर्को गृहमन्त्री त्यहाँ जानुभयो अनि एकदमै जटिल रूपमा यो उठ्न थालिसकेपछि प्रतिपक्ष दल, यो त पहिला पनि उठ्दै आइरहेको विषय हो, पहिला वर्तमान गृहमन्त्रीजीले पनि हाउसबाटै पनि बेसरी उठाउनु भएको थियो, उसमा पनि उठाउनु भएको थियो। त्यसपछि हामी जब प्रतिपक्षमा आयौँ, प्रतिपक्ष लगायत विपक्षी दलहरूले ल उठाएको विषय त्यो त अनुसन्धान हुनु पर्यो नि त भन्ने किसिमले कुरा उठाउँदाखेरि एउटा विशेष छानबिन समिति बन्यो। बनेर अहिले जेठको 15 गते छानबिन समिति बन्यो, 22 गतेदेखि त्यसको हाम्रो मिटिङ बसेको छ। त्यसको 4वटा मिटिङ अहिले हामी बसिसक्यौँ। पहिलो मिटिङमा सभामुखजीले हामीलाई त्यो टिओआर सहितको हस्तान्तरण गर्नुभयो। अनि दोस्रो मिटिङमा चाहिँ हामीले अब हामी आफ्नो कार्यविधि त फेरि बनाउनु पऱ्यो नि त, कार्यविधि बनाएर ल्याउनुहोस् भने उहाँहरूलाई पहिलो मिटिङमा नै हामीले तोकेका थियौँ कार्यविधि र कार्ययोजना। हामीलाई धेरै लामो समय छैन, 3 महिना मात्रै छ। त्यसले गर्दाखेरि कार्यविधि र कार्ययोजना बनाएर दोस्रो मिटिङमा ल्याउनु भयो। अनि दोस्रो मिटिङमा ल्याइसकेपछि अलिकति केही क्लियर हुन हामी चाहिँ फेरि त्यो टिओआर जसले बनाएको थियो सुरुमा 4वटा टिओआर जुन हामीलाई दिएको छ त्यो बनाउनु भएको कार्यदल कानुन मन्त्रीजीको नेतृत्वमा जुन बनेको थियो उहाँहरूसँग केही स्पष्टताको लागि दोस्रो अर्को मिटिङको लागि उहाँहरूलाई बोलाएर हामी आफ्नो कार्ययोजना पनि त्यो बुँदागत रूपमा के के कति छ भनेर हामीले छलफल गर्दै त्यो टुङ्गायौँ पनि। र टुङ्गाइसकेपछि हामीले दुईवटा काम गऱ्यौँ। पहिला त अब हामी स्टार्ट कहाँबाट गर्ने भन्ने हुन्छ नि त, हामी त्यत्तिकै हावामा काम गर्ने कुरा पनि भएन। अब फेरि संसदले जिम्मेवारीपूर्ण बनाएको समिति पनि हो। त्यसले गर्दा हामीले पहिला त फर्स्ट सोध्ने भनेको के छ त मन्त्रालयमा डेटा के छ, सहकारीहरूको पोजिसन के छ, मन्त्रालय विभाग र त्यो एउटा 20वटा सहकारीको लागि समस्याग्रस्त छानबिन समिति भनेर सरकारले बनाएको छ। त्यो तिनवटासँग हामी बस्यौँ। उहाँहरूले केही डाटाहरू उहाँहरूलाई प्राप्त सूचना, त्यसपछि उहाँहरूले अहिलेसम्म के के गर्नुभएको छ, हामीलाई त्यो दोस्रो हामीलाई जुन टिओआरमा भनिएको छ यो 20वटा त हाम्रै टिओआरभित्र पनि पर्यो।
उनीहरूलाई प्राप्त सूचना तपाईहरुले पनि लिनुभयो।
त्यो 20वटालाई चाहिँ के भनेको छ, समस्या जुन समस्याग्रस्त भनेर सरकारले जुन घोषणा गरेको छ त्यसको के काम कारवाही कहाँसम्म भइसकेको छ, के कस्तो स्थिति छ, हामीले गर्नुपर्ने के त, हामीले गर्नुपर्ने के छ भनेर हामीलाई त्यो दिएको छ।
समस्याग्रस्त सहकारी
त्यसले गर्दाखेरि उहाँहरूसँग पनि बस्यौँ र धेरै कुराहरू हामीले थाहा पायौँ। त्यसपछि त्यो 20वटा त भनिरहेको थियो, तर 3टा चाहिँ रापसाप भइसकेको रहेछ। 3टा सहकारी कस्तो रहेछ भने 1 करोडभन्दा मुनिको रहेछ, कोही 87 छ, कोही 57 छ, 47 छ, यस्तै त्यो चाहिँ रापसाप भइसकेको छ। 17वटा बाँकी रहेछ।
राप्सा भनेको के मिल्यो, समाधान भइसक्यो, समाधान भयो, अब 17वटा मात्रै बाँकी रह्यो।
बचतकर्ताले समाधान, बचतकर्ताले बचत फिर्ता अब 17वटा बाँकी रहेछ। 17वटामा पनि साना लगानीकर्ताहरूको 1 लाखभन्दा तल, 50,000भन्दा तल, 2 लाखसम्मको यस्तो चाहिँ उहाँहरूले चुक्ता गरिसक्नु भएको रहेछ के धेरै। तर अधिकांश अलि ठुलो रकमवालाको चाहिँ अब त्यहाँ चाहिँ रकम अब धेरै प्रोसेसहरू उहाँहरूले प्रोसेसको कुरा पनि बताउनु भयो। उहाँहरूको सम्पत्ति रोक्का जब समस्याग्रस्त भनेर घोषणा गर्छ त्यसपछि उहाँहरूले सम्पत्ति रोक्काको लागि कहाँ कहाँ पत्रहरू पठाउनु पर्ने हुन्छ। त्यसपछि त्योभन्दा अगाडि पनि उहाँहरूले केही समय दिनुहुँदो रहेछ, तिमीले यति समयभित्र अझै पनि मिलाउन सक्छौ भने, किनभने मान्छेलाई अप्ठ्यारोमा पार्ने त कसैको पनि मनसाय हुँदैन।
तपाईहरुले जुन यो जुन 9वटाको जो छानबिन गरिरहनु भएको छ नि, त्यो सरकारले भनेको 20वटा मध्येकै यो 9वटा पनि पर्छ कि यो अलग पर्छ? जस
होइन, दुईटा दुईटा दियो जीवरामजी, हामीलाई अनुसूची 1 भनेर 20वटा दियो, त्यसमा हामीले अरू केही गरेनौँ। उहाँहरूले के गर्नुभएको छ, किनभने अलरेडी सरकारले गरिरहेको छ, त्यसमा कहाँ पुग्यो त्यो काम, त्यो पनि फेरि सहकारीकै हो नि त, त्यो हेर्ने। 9वटा चाहिँ हामीले गर्नुपर्ने मुख्य काम हो कि 9वटा जुन सहकारी अनुसूची 2 मा राखेर हामीलाई फेरि 9वटा सहकारी केही उसको त नाम नै कोट गरेर पनि 17 होइन 20, 29 29 भित्रको 20 अलग्गै छ, अनुसूची 1 मा राखेर दिएको छ, 9वटा अलग्गै राखेर दिएको छ कि हामीले गर्नुपर्ने भनेको मेनली त्यो 9वटाको लागि हो।
त्यही 17 भित्रकै 20 भित्र 20 ए 29 भित्र ए 9 फेरि अलग्गै पर्यो। त्यो सरकारले चाहिँ त्यो 9वटालाई किन छुन सकेन? किन समस्याग्रस्त तपाईहरुले फाइन्ड आउट गर्दै जानुभयो, अध्ययन गरिरहनु भएको छ, अनुसन्धान गरिरहनु भएको छ, समस्यामा छ भन्ने त देखियो, किन सरकारले चाहिँ चासो दिएन?
यस्तो त्यो समस्याग्रस्तको लागि पनि विभिन्न स्टेपहरू हुँदो रहेछ। यसमा पनि मलाई लाग्छ एउटा जति समस्याग्रस्त सूचीमा पर्ने उसमा छ सरकारको। अब त्यो उहाँहरूले काम गर्दै जाँदाखेरि अब त्यो उहाँहरूको स्टेप बाई स्टेप केही प्रक्रिया छ होइन। अब त्योभन्दा अगाडि नै अब यो धेरै ठाउँबाट बचतहरू जब अपचलन हुने अनि सहकारीहरू बन्द हुने, भागाभाग जब सञ्चालकहरू भागाभाग हुने स्थिति जब आयो नि, अनि हाहाकार मच्या जस्तो भएपछि उहाँहरूले जसरी उजुरी गर्नुभयो, प्रत्येक आफ्नो स्थानीय तहमा प्रहरीमा गएर उजुरी गर्नुभयो नि, यो त एकाएक पछि आयो, यति विकराल होला भनेर त मलाई लाग्छ मैले सहकारीमा यति विकराल स्थिति होला भने म समेत पनि कल्पना गरेको थिएन कि सहकारी भनेर सट्ट आँखा चिम्म गरेर सोद्धाखेरि त हामीले सहकार्यबाट गर्ने हो नि त, अनि सहकार त्यो फेरि उद्देश्य सहकार्यबाट गर्ने हो।
ठिक, उद्देश्य त त्यही हो।
त्यसपछि त्यो फेरि तपाईँले त्यो हेर्नुहोस् है, त्यसमा फेरि के हुँदो रहेछ भने रजिस्टर गर्नुपर्ने, त्यसभित्रका धेरै नियम कानुनहरू छ, त्यसमा जो सदस्य छ, सेयर होल्डर छ, उसले मात्रै त्यो लेनदेन गर्न पाउने, बाहिरको व्यक्ति गएर लेनदेन नगर्ने, धेरै राम्रो थियो।
त यसको अर्थ अनुगमन गर्नुपर्ने जो सरकारी संयन्त्रहरू छन् तिनीहरू चाहिँ आफ्नो दायित्वबाट कर्तव्यबाट च्युत भएको देखिन्छ, होइन?
दायित्वबाट च्युत पनि अहिले त्यसरी नभनौँ, तर उहाँहरूले चाहिँ भन्नुभएको कुरा अनुसारले धेरै त्यो ऐनहरूमा पनि संशोधन गर्नुपर्ने, अलिकति हामी शिथिलता अलिकति सिरियसली नलिएको पनि हुनसक्छ, नत्र भने सहकारी ऐनलाई यदि कार्यान्वयन नै गर्ने हो भनेदेखि चाहिँ मैले यसो हेर्दै गर्दाखेरि उहाँहरूलाई प्रशस्त अधिकार पनि रहेछ कि कुनै सहकारीले हामीलाई त्यो सहकारी ऐनको दफा 150 मा चाहिँ त्यो अनुगमन, नियमन, अनुसन्धान भनेर जुन भनेको छ नि, त्यसमा चाहिँ 1 नम्बरदेखि 8 नम्बर बुँदासम्म हेर्ने बेलामा सरकारलाई प्रशस्त, सरकारलाई विभागलाई प्रशस्त ठाउँहरू दिएको रहेछ कि। त्यसमा चाहिँ हामी कहीँ न कहीँ चुकेका छौँ। त्यो चुकेको कारणले नै प्लस अब यो समिति बनाउनु पर्ने परिस्थिति आयो नि त, कहाँ कहाँ कति अप्ठ्यारो छ त, अझै पनि त होला, कति लुपलहरू पनि होला, कतिपय कुरामा ऐन कानुन अब त्यो संस्थागत के प्रब्लमहरू पनि होला, हामीलाई त्यो चारवटामा बुँदागत अल्गाएर भनेको पनि छ, त्यो परिस्थिति पनि छ।
त सहकारीको जो 9वटाको तपाईँहरू जो छानबिन गरिरहनु भएको छ, त्यो सहकारीका सञ्चालकहरू जो जो छन् नि उनीहरू सबै सम्पर्कमा छन् कि भागेको पनि स्थिति छ, के छ तपाईँहरूले?
अहिले सबै सम्पर्कमा हुनुहुँदैन। मेनली आएको भनेको जीबी राई जोडिनु भएको धेरै सहकारी संस्थाहरू छ संसदमा।
उनको चाहिँ कतिवटामा संलग्नता जस्तो देखिन्छ?
उहाँको त 5-7वटैमा अझ अझ बढीमा छ, उहाँ रिलेटेड संस्थाहरू त धेरै बढी नै रहेछ।
अझै बढी
अब हाम्रो यहाँ उसमा तपाईँले हेर्नुहुन्छ भने हाम्रो उसमै प्रष्ट रूपमा भनेको पनि छ कि तपाईँले अब यो हामीलाई दिएको टिओआर मध्ये नम्बर 3 को घमा भनिएको छ, यसमा सहकारी संस्था सदस्य एवं सेयर बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरेको रकम हिनामिना अपचलन अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रभाव भएको रकमको स्थिति, सो रकम गैर कानुनी रूपमा प्रभाव भए नभएको र त्यस्तो गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न देखेमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखेका व्यक्तिहरूलाई कानुन बमोजिम कारवाहीका लागि आवश्यक सिफारिस गर्ने।
कृपया सुनाउन।
यो चारवटा बुँदामध्ये चौथो बुँदा त 9वटा सहकारी भन्नुभयो नि तपाईँले, हामीलाई दिएको 20वटा अलग छ सरकारले हेरेको, त्यो 9वटा मध्येमा चाहिँ मेनली हामीलाई यसलाई फोकस पनि छ।
यहाँहरू जे जुन पथतर्फ गइरहनु भएको छ ठिकै जानुभएको छ भन्ने म ठान्दछु कि अब सवाल के रह्यो भने नेकपा एमालेका सांसद हुनुहुन्छ सूर्य थापा, उहाँको संयोजकत्वमा अर्को एकजना पनि सांसद एमालेकै, नेपाली काङ्ग्रेसको दुईजना तपाईँ र अर्को एकजना पाण्डेजी हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना, माओवादी केन्द्रको एकजना र राप्रपाको एकजना गरेर यो संसदीय छानबिन समिति बनेको छ।
एकजना
अब यो छानबिन समितिको कति चरणमा तपाईँहरू बात छलफल गर्नुभयो र के दिशातर्फ तपाईँहरू उन्मुख हुनुहुन्छ, के के गर्दै हुन्छ सुनाउन। यो आम दर्शकको चासोको विषय, किन 3 महिनाको तपाईँहरूलाई समय अवधि छ, 3 महिनाभित्रमा तपाईँहरूले सक्नुपर्ने कि थप्न पनि सकिन्छ कि के छ सुनौ त।
एकदम एकदम हामी होइन, हामीले सुरुको बैठकमा नै के भन्यौँ भने हामी डिफ्रेन्ट पार्टीबाट त्यो समितिमा आएका छौँ होइन। हामी त त्यो समितिमा आइसकेपछि त्यसको एउटा मेन उद्देश्य छ कसैलाई फसाउन या बचाउन भन्ने होइन कि लाखौँ सहकारी पीडितहरू सडकमा छ। मकै पोलेको मान्छेले 4 लाख 5 लाख रुपियाँ कैयौँ वर्ष लगाएर सहकारीमा जम्मा गरेको छ, उसको पैसा अहिले छैन त्यहाँ। अब बिचरा सुन्नुहोस् न, बुढेसकालसम्म पुग्दाखेरि केही होला भनेको होला, त्यस्तो धेरै कुराहरू त्यो छ। अनि हामी पहिलो बैठक बस्दाखेरि नै डिफ्रेन्ट पार्टीबाट त आएको छौँ, तर हामी यहाँ आइसकेपछि अब हामी भनेको अघि तपाईँले नाम जुन भन्नुभयो नि सहकारी रकम हिनामिना दुरुपयोग, यो बचत सहकारी संस्था फिर्ता भनेर जसो भन्नुभएको छ, हामी यो संस्थाको परिवार हौँ है भनेर हामीले स्टार्ट त्यसरी गऱ्यौँ। डिफ्रेन्ट पार्टीबाट छौँ, तर हामीले चाहिँ हिजो बनेको समितिको र आज बनेको समितिको अलिकति कामको प्रकृति फरक छ। हिजो बनेको समितिहरूमा कोही एकजना व्यक्ति जोडिएको थियो होला, त्यो एकजना व्यक्ति दोषी छ कि छैन भन्ने कुरा जोडिएको थियो होला। तर आज बनेको समितिले चाहिँ त्यो एकजना व्यक्ति दोषी छ कि छैन, दुईजना व्यक्ति दोषी छ कि छैन भन्ने होइन कि हजारौँ हामीले केही अलिकति पनि गल्ती गऱ्यो भने लाखौँ सहकारी बचतकर्ताहरू बिचरा भुइँ मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम मारमा पर्नुहुन्छ। हामीलाई चाहिँ इतिहासले पनि सराप छ, वर्तमानले त सराप छ, सराप छ, भोलि भविष्यले पनि सराप छ भन्ने किसिमले हामी त्यसरी काम गऱ्यौँ र अहिलेसम्म काम गर्दै जाँदाखेरि सबैको सकारात्मक नै आइरहेको छ। सभापति लगायतको अलिकति हामीले त्यहाँ अब म आफै सहकारी त्यो समितिमा छौँ, हामीले आफूलाई आफ्नोलाई रुल पनि बनाएका छौँ। हामी कतिपय कुराहरू किनभने हामी छानबिन गर्न थालेका छौँ। छानबिन गर्ने कुरा मैले आएर मिडियामा छरपष्ट भने भनेदेखि कतिसम्म बोल्ने कतिसम्म नबोल्ने हिजो तय हुन्छ।
कतिसम्म बोल्ने कति नबोल्ने यो तपाईँहरूले आफूलाई लक्ष्मण रेखा तय गर्नुभएको।
हिजो हाम्रै के अरे वर्तमान गृहमन्त्रीज्यूले 6 गते जुन बोलिदिनु भएको थियो नि, गृहमन्त्री हुनुहुन्छ, अनुसन्धानको दायरामा ल्याएर सर्लक्क छोपिसकेपछि प्रचार गर्नुपर्ने कुरा फलानु जीबी राई त मलेसियामा हुनुहुन्छ, लोकेसन पत्ता लागिसक्यो भनेर बोलिदिनु भयो। अब त्यसले दुई अर्थी लाग्यो, लोकेसन पत्ता लागिसक्यो भनेर जनतालाई भने जस्तो पनि लोकेसन पत्ता लागिसक्यो त भाग भने जस्तो पनि त भयो नि। गृहमन्त्रीहरूले बोल्ने हो, हाम्रो पनि दायरा छ। त्यसले गर्दाखेरि हामीले अहिलेसम्म
अनि त्यो गृहमन्त्री उप तपाईँहरूले प्रश्न उठाउनु भएन, तपाईँले गर्न खोजेको के, भाग भनेको कि अथवा पत्तो लाग्यो भने तपाईँसँग सम्पर्कमा रहेछ त किन नल्याएको भन्ने त विषय त उठ्यो नि त, उठ्यो।
उठा हिजो भयो त, हिजो उठ्यो जीवराज चाहिँ तपाईँले हिजो हाम्रो विषय के अरे आकस्मिक समय भनेको संसदको कस्तो समय भने आकाशै खसिहाल्छ, म शून्य समय पनि हुन्छ हाम्रो 1 मिनटको शून्य समय नै कुर्न सक्दैन, यो अहिले नै भन्नुपर्छ भनेपछि आकस्मिक समय सभामुखसित लिएर त्यो सभामुखले दिने समय हो। त्यसमा हाम्रो विश्वप्रकाश शर्मा महामन्त्रीजीले भन्नुभयो, एउटा देशको गृहमन्त्रीले धेरै सूचना सुहाउने र हल्लाखोर गर्ने, हल्ला गर्ने होइन। हिजो पनि रोस्टरमा उभिएर बोल्दै गर्दाखेरि संसदमा सूचना बाहिर देशलाई सूचना चुहाएका व्यक्तिहरू पनि यही संसदमा छन् भन्नुभयो। हामीले त्यसको विषयमा पनि प्रधानमन्त्री जवाब मागिरहेका छौँ, जवाब दिनुहोस् हामीलाई। किनभने सांसदहरू नै सूचना बेचुवा पनि संसदभित्र छ भने एउटा गृहमन्त्रीले,
सूचना बेचुवा पनि, सूचना बेचुवा अर्थात् कुनै देशको खुफियावाला छन् मान्छे भन्ने आशय उहाँको त्यो थियो।
एउटा गृहमन्त्री होइन, त्यो भनिसकेपछि त गृहमन्त्रीले जवाब दिनु पर्यो नि, को सूचना बेच्ने, त्यो सूचना बेच्नेलाई त कारवाही हुनु पर्यो नि, त्यो त देशद्रोही हो त। हो, फेरि हिजो पनि उहाँले 6 गते पनि उहाँले गएर मलेसियाको गृहमन्त्रीसँग मेरो वार्ता भइरहेको छ, लोकेसन पत्ता लागिसक्यो भन्नुभयो, जनतालाई भन्ने बेलामा लोकेसन पत्ता लागिसक्यो। जीबी राई जो हिजो उहाँको सहकर्मी थियो, सँगै काम गरेको थियो, कुनै बेला उहाँको साथी थियो होला, त्यो उसलाई चाहिँ सन्देश दिएको हो कि तेरो लोकेसन पत्ता लागिसक्यो भाग। हिजो उठाउनु भयो हाम्रो महामन्त्रीजीले त्यो प्रशस्त रूपमा कुरा उठाउनु भएको छ। जीवराज सरले सुन्नुभयो कि सुन्नु भएन त्यो विषय?
त यो जुन ढङ्गले तपाईँहरू जसरी छानबिन गर्दै हुनुहुन्छ नि, त त्यहाँ सवाल के रह्यो भने तपाईँहरू दुईजना काङ्ग्रेसको हुनुहुन्छ, एमालेको दुईजना, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना, राप्रपा र माओवादी केन्द्र, यसरी जोड्दाखेरि त बहुमत उनीहरूको देखिन्छ। बहुमत यस मानेमा सरकार बचाउने विषयसँग सम्बन्धित छ। अन्ततोगत्वा तपाईँहरू जो निष्कर्ष निकाल्नुहुन्छ के गरेर निकाल्नुहुन्छ सुनाउनु यो कसरी?
होइन,
किनभने त्यो जसरी जुन ढङ्गले समिति बनेको छ त्यो हेर्दाखेरि संयोजक पनि उहाँ देखिन्छ, भोटिङमै जाने हो भने बहुमत उहाँ देखिन्छ, उहाँहरूको आफ्नो खाले धारणा होला। राष्ट्रिय स्वतन्त्र पार्टीले अवश्य पनि आफ्नो पार्टीको सभापतिलाई त्यो ढङ्गले दोषी ठहर्याउने गरेर त्यसमा विमति जनाउने होला, राय पनि त्यस्तै गरेर आएको जस्तो देखिन्छ। प्रहरी महानिरीक्षक जो अहिले पनि बहालमै हुनुहुन्छ उहाँले रवि लामिछाने भन्नेको त कतै नाम संलग्न भएको छैन भनेर एउटा महानिरीक्षक अर्थात् आइजिपी, प्रहरीको आइजिपीले संसदीय समितिमा, सायद राज्य व्यवस्था समितिमै हो जस्तो लाग्छ, उहाँले बोलेको म सम्झिरहेको छु।
हो
अनि महान्यायाधिवक्ताको फेरि अर्को खालको भूमिका देखिन्छ। त राज्य जो छ अर्थात् सरकार is a whole त्यो संरक्षणकारी भूमिका निर्वाह गरिरहेछ कि जसलाई तपाईँहरूले सङ्केत गर्नुभएको छ यस्ता क्राइममा अपचलनमा संलग्न भएको भन्ने हिसाबले त्यो कसरी म्यानेज गर्नुहुन्छ सुनौ त?
दुईटा, यसमा दुईटा पाटो भयो जीवराम सर। एउटा पाटो समितिमा तपाईँहरू अल्पमत हुनुहुन्छ, बहुमतले गरेको निर्णय त्यहाँ तपाईँले कसरी प्रवेश गराउनुहुन्छ, के गर्नुहुन्छ, प्रक्रिया के छ भन्नु हो। मलाई लाग्छ यो हामीले सत्य तथ्य पत्ता लगाउने मात्रै हो। हामी कानुनी दायरामा कारवाही गर्ने निकाय पनि होइनौँ, अभियोजन लाउने निकाय पनि होइनौँ। र सत्य तथ्य पत्ता लगाउने जाने बेला म ईश्वरी न्यौपाने मात्र पनि जाँदैन, सूर्य थापा मात्र पनि जानुहुन्न होला, या हाम्रो शिशिर खनाल मात्र पनि जानुहुन्न।
हाम्रो भएको समितिका साथीहरू जति पनि त्यो समितिमा छौँ, त्यो तथ्य के हो भनेर जहाँ जहाँ जानु पनि हामीले कार्यदिशा हाम्रो कुन कति गते के गर्ने, कुन कुन हप्तामा के गर्ने, कुन कुनसित बयान लिने, कुन बयान शब्द छैन हाम्रो, सोधपुछ गर्ने भन्ने कुराको हाम्रो विस्तृत रूपमा कार्ययोजना पनि हामीले बनाएर हामी अगाडि बढिसकेका छौँ।
सोधपुछ,
त्यो सत्य तथ्य पत्ता लगाउन जाँदै गर्दाखेरि जीवराम सरलाई भन्ने र ईश्वरी न्यौपानेलाई भन्ने त फरक छैन होला नि। जुन अहिले हामीलाई गोर्खा मिडिया चाहिँ किटेरै दिएको छ, त्यो बाहेकको अन्य पनि यससँग रिलेटेड भएर धेरै कुरा, धेरै सहकारी पनि आउन सक्छ, धेरै कम्पनीहरू पनि आउन सक्छ होइन। त्यहाँ गएर हामीले उहाँहरूसँग सोधपुछ गर्दै गर्दाखेरि त एउटै कुरा सुन्नु होला नि त, दुईवटा कुरा सुन्दैन होला। हामीले रेकर्ड पनि गर्छौँ होला,
फलानले यसो भन्यो, फलानले यसो भन्यो, यो रहेछ भन्नुहुन्छ।
यो रहेछ त्यहाँको सत्य तथ्य यो रहेछ भनौँला। त्यो सत्य तथ्यलाई लुकाउँ भनेर उहाँहरूले भन्नुहुन्छ भनेदेखि हाम्रो त्यसमा फरक मत पक्कै पनि रहन्छ होला। होइन भने त्यो सत्य तथ्यलाई मलाई लाग्दैन, त्यो सत्य तथ्यलाई मलाई त यो पनि लाग्दैन कि शिशिर खनाल उहाँकै पार्टीको हुनुहुन्छ नि, सत्य तथ्य यो छ तर मेरो पार्टीको सभापतिलाई लागेको दोष भएको कारण लुका भने उहाँ पनि भन्नुहुन्न कि जे वास्तविकता छ। अहिले यो हामी जबरजस्ती उहाँलाई दोषी पनि करार गर्दैनौँ र लुकाउँ लुकाउनु लुकाउँ भन्ने पनि पक्षमा छ। त्यसै समितिको विषय चाहिँ अर्को अप्ठ्यारो विषय चाहिँ के छ भने जीवराम सर, अप्ठ्यारो जस्तो महानिरीक्षकै कुरा गर्नुभयो, म पनि राज्य व्यवस्था समितिमै छु, रवि लामिछानेजी पनि राज्य व्यवस्था समितिको सदस्य हुनुहुन्थ्यो कुनै बेला।
सुनौ सुनौ,
त्यति बेला उहाँले पनि राज्य व्यवस्था समितिमा यस्ता धेरै कुराहरू उठाउनु भएको थियो। गृहमन्त्रीलाई त ठाडै प्रश्न गर्नुभएको थियो। त्यो प्रश्न गरिसकेर उहाँ निस्किसक्नुभयो, गृहमन्त्रीले अलिकति पछि गृहमन्त्रीले जवाब दिने क्रममा जसले प्रश्न गर्नु उहाँ निस्केर गइसक्नुभयो भनेर उहाँले आक्रोशित भएर जवाब पनि दिनुभएको थियो होइन। अनि त्यसपछि त्यति बेला गृहमन्त्री, तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठजीले यही विषयलाई लिएर यो कहाँ पुग्यो भनेर समितिले, किनभने यो त निरन्तर अहिले मात्र आएको विषय थिएन, समितिले सोध्ने क्रममा उहाँले चाहिँ यो अन्तिम चरणमा पुगेको छ, सिआइबीहरूले अन्तिम रिपोर्ट अब ल्याउने क्रममा छ भनेपछि हामी पनि चुप लाएर बसेका थियौँ। तर फेरि उही गृहमन्त्री भएर जानु। अहिले मलाई तपाईँलाई एउटा कुरा के भन्छु भने जीवराम सर, अहिले यस्ता यस्ता दोष लागेका सांसदहरू हिजो सुनकै प्रकरण भनेर अर्थमन्त्रीजीलाई पनि लाग्यो, यही सहकारी प्रकरण भनेर हाम्रो के अरे उसलाई शक्ति बस्नेतजीलाई पनि कुरा आइराखेको छ, सहकारी प्रकरणै भनेर हाम्रो श्रम मन्त्रीजीलाई पनि कुरा आइराखेको छ नि त। तर हामी के कुरामा विश्वास छ भने जसलाई कुरा आइरहेको छ सरकारका तत्त निकायहरूले छानबिन गरिरहेको होला भन्ने विश्वास गर्छौँ कि अहिले हामी, किनभने सरकारको निकायमाथि, आफूले बनाएका निकायमाथि विश्वास गर्नु पर्यो नि। तर रवि लामिछानेजीको फरक भयो कि उहाँमाथि शङ्का भयो, यति उजुरी पर्यो। यहाँ त नेपालमा त के भएको छ भने तपाईँले शेरबहादुर तामाङजीको विषयमा सुन्नुभएको छ नि, उहाँको आशय राम्रै थियो है, के अरे बङ्गलादेशमा पढ्न गएका चेलीबेटीहरूको परिस्थिति यो छ भनेर उहाँले भन्न खोज्नु भएको थियो।
एकदम राजीनामा दिनुभयो उहाँले। कानुन न्याय तथा संसदीय मामिला मन्त्री हुनुहुन्थ्यो।
हो, उहाँ कानुन हुनुहुन्थ्यो तर फरक विषय थियो। उहाँले इन्टरभ्यूको क्रममा यस्तो छ भनेर उहाँले त्यति भन्ने बित्तिकै नैतिकताको आधारमा राजीनामा दिनुभएको छ।
नैतिकताको आधारमा राजीनामा दिनु,
संसदमा क्वेसन उठ्ने बित्तिकै जनार्दन शर्माजीले भर्खरै तत्कालै जनार्दन शर्माजीले राजीनामा दिनु, धेरै रामशरण महत लगायतका धेरैले राजीनामा दिनुभयो। राजीनामा दिने नदिने विषय त उहाँको नैतिकताको विषय होला, त्यो नैतिकता जोडियो।
राजनीति नैतिकतासँग जोडिएको छ।
उहाँ त अब नयाँ उदाउँदो पार्टीको नयाँ दल, हामी नयाँ गर्छौँ भन्ने आउनु भएको छ, नयाँ के हेर्न बाँकी छ। तर जुन उहाँलाई आरोप लागिरहेको थियो नि, उहाँ त्यही बेन्चमा बसेर, प्रतिपक्षकै बेन्चमा बसेर समर्थन सरकारलाई दिएर आफू त्यो मन्त्रालय नगइदिनु भएको भए फरक हुन्थ्यो होला। अनुसन्धान गरिरहेको छ, प्रहरीले गरिरहेको छ, जुन गृहमन्त्री छ उहाँले गरिरहनु भएको छ, विश्वास हुन्थ्यो। तर उहाँमाथि आरोप लाग्यो, पहिलो पनि त्यस्तै भएको छ। पहिलोपल्ट मन्त्री हुँदाखेरि पनि उहाँमाथि नागरिकता र पासपोर्ट त अहिले पनि त अदालतमा विचाराधीन नै छ, त्यो फेरि पछि सरेको छ। उहाँ गृहमन्त्री भइदिनु भयो। अहिले पनि सहकारीको विषय जब उहाँसँग जोडिएर आयो, उहाँ गृहमन्त्री भइदिनु भयो। समितिको विषय भन्नुहुन्छ भने हामी अहिलेसम्म एकमत छौँ, तर अप्ठ्यारो विषय भन्नुहुन्छ भने महानिरीक्षकले जसरी कुरा गर्नुभयो नि, एउटा देशको प्रहरी महानिरीक्षक उहाँले पोखराको भेटाउनु भयो कि भएन, बुटवलको भेटाउनु भएको छ कि छैन, उहाँसँग भएका सिआइबीका रिपोर्टहरू, जो रिपोर्ट हामीले समेत पनि प्राप्त गरिसकेका छौँ, हामीलाई समेत पनि यहाँ यहाँ यति यति सहकारीका कर्ताहरूले उजुरी दायर गरेका छन्, यति अभियोजन परेको छ भने हामीलाई समेत पनि उजुरी छ। फेरि प्रथम उजुरी भनेको जीवराम सर, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ पहिलो मलाई म अन्यायमा पऱ्यो भनेर पुलिसकै हो कि जाने, अनि त्यो पुलिसले उजुरी लिने कि नलिने, दायर दर्ता दायर गर्ने कि नगर्ने, अब त्यही निकायको प्रमुख जो सिआइबी छ, जो प्रहरी छ, जो अनुसन्धान गर्ने निकायको छ, त्यसको प्रमुख भएर गृहमन्त्रीजी गइदिनु भएपछि, रवि लामिछानेजी गइदिनु भएपछि अनि अप्ठ्यारो परिस्थिति यतात्यता सिर्जना भएको छ। महानिरीक्षकको नैतिकताको प्रश्न छ, उहाँलाई भोलि क्वेसन पनि उठ्ला यो विषयमा, किन उहाँले भन्नुभयो दबाब मलाई लाग्छ, किनभने आफ्नो एउटा जसले आफ्नो नेतृत्व गरिरहेको छ उहीमाथि क्वेसन छ, ऊ सँगसँगै आएर प्रश्नको उत्तर दिने बेलामा सायद महानिरीक्षक पनि डराउनु भयो होला, न त महानिरीक्षकभन्दा माथि जाने कुनै पद छैन कि त्यो संस्थामा गएर निडर भएर गर्नुपर्ने थियो।
त तपाईँको विचारमा यो हाम्रो जो राजनीति र राज्य संयन्त्र, राज्य सञ्चालन कुन ढङ्गले भइरहेको जस्तो लाग्छ? गृहमन्त्री, एउटा गृहमन्त्रीमाथि नागरिकताको प्रश्न उठेको छ, पासपोर्टको प्रश्न उठेको छ, प्रहरी महानिरीक्षक त्यसो भन्छन्, सिआइबी अलि निरीह जस्तो मुखदर्शक भएर बसेको छ, तपाईँहरू एउटा प्रयत्न गरिरहनु भएको छ, तर त्यो तपाईँहरूको जो प्रयत्न छ नि त्यो रिजल्ट ओरिएन्टेड होला, त्यो नतिजा त आउला। यो समग्र घटना एकपछि अर्को हेर्दा जुन ढङ्गले नेपालको राजनीतिमा जस्ता छद्म गतिविधिहरू भइरहेका छन् नि, सबै चिज त्यो मात्रै सत्य हो जो सत्तामा छ, अरू सब बेफाको भन्ने जस्तो अर्थ लाग्छ। तपाईँहरू पुग्नु होला त, यो रिजल्ट आउला, नतिजा आउँछ,
साँच्चीकै गाह्रो विषय चाहिँ हो जीवराम सर। म आज गणतन्त्रको लागि लड्दै गरेका ती योद्धाहरू र यो लाखौँको सङ्ख्यामा काठमाडौँमा, त्यति बेला म पनि काठमाडौँमै थिएँ, त्यो आन्दोलनको अग्रभागमा म पनि थिएँ, उर्लिएको त्यो जनसागरलाई सम्झिन्छु कि हामी नेतृत्ववर्ग जनताको लागि काम गर्न आएको होला नि त। संविधान बनाउँदाखेरि राम्रै सोचेर बनायो होला होइन, अप्ठ्यारो थियो होला, हामी डिफ्रेन्ट पार्टीहरू थियौँ होला। यो संविधान जसरी बनायो, निर्वाचन प्रणाली जसरी गएको छ, त्यसले गर्दा स्थिर सरकारको चाहिँ कल्पना गर्नु अलिक गाह्रो गाह्रो भएको छ। यसमा चाहिँ फेरि बहस गर्नुपर्ने बेला चाहिँ पक्कै पनि आएको छ। तर जस्तोसुकै परिस्थिति आओस्, जनताको पक्षमा बोल्दाखेरि र राष्ट्रको पक्षमा बोल्दाखेरि त नेताहरू एकजुट हुनुपर्छ नि त। सत्ताको साँचो मात्रै सबै चिज सत्ता हो भन्ने कुरा त होइन नि त। यहाँ त गजब रमाइला रमाइला घटनाहरू पनि देखिन थालेको छ कि तपाईँले गर्नुभएको क्वेसन चाहिँ एकदम जायज पनि छ। र जहाँसम्म त्यसलाई परिणाममा पुर्याउने कुरा छ नि, हामीलाई एउटा जिम्मेवारी दिएर पुगेको छ, साह्रै ठुलो बोझ बोकेको जस्तो मैले पनि सम्झ भारी मैले पनि सम्झेको छु कि म एउटा पुरा गर्नलाई कतै कसर हामी त्यसभित्र भएका सदस्यहरूले गर्ने छैनौँ भन्ने लाग्छ।
त्यो पुरा गर्नुहुन्छ तपाईँहरू, काहीँ कतै कसर बाँकी राख्नुहुने छैन।
तथापि अलिकति कोसिस चाहिँ भर्खर मैले मिडियाहरूमा चाहिँ हेरेँ, भित्र हाम्रो त्यस किसिमले अलिअलि
तपाईँहरूको त के यो क्षेत्राधिकारमाथि पनि प्रश्न उठाए भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो बैठकहरूमा यो स्थानीयमा पर्छ, यो यस्ता यस्ता प्रश्न मानिस त्यहाँ उठिरहेको छ भन्छन्,
हो। ठिक हो जीवराम सर। अब केही क्वेसनहरू हामीले कानुनी सल्लाह पनि लियौँ, कानुन मन्त्रालय प्लस कानुन सेवा आयोगलाई नै बोलाएर, होइन होइन त्यसो होइन नि, हो त्यो चाहिँ गर्न खोजियो।
यो हुँदैन भएको अधिकार तपाईँहरू कहाँ गरिरहनु भएको छ भन्ने ढङ्गले प्रश्न।
केही हदसम्म कस्तो हुन्छ भने भर्सक आफ्नोलाई बचाऊ भन्ने यहाँ पनि केही मानसिकता भयो होला। तर अब मैले भयो नै त भन्दैन, मिडियामा धेरै कुराहरू मिडियामा आयो, त्यो वास्तविकता के हो भन्ने कुरा त सम्बन्धित मान्यजीलाई हामीले समितिमा सोद्धाखेरि नै थाहा होला। तर क्षेत्राधिकारको विषयमा पनि हामी मन्त्रालय र कानुन सेवा आयोगसँग बसिसकेपछि प्लस हाम्रो सचिवालयको कानुन मन्त्रालयको सहसचिवजीले त त्यो अहिलेको नयाँ अपडेट भएको के सहकारी ऐन नै हेर्नु भएको रहन्छ, उहाँले अन्तरिम व्यवस्थाको नै पढ्नुभयो, अलिकति सायद अपडेट नभएको। हामीले अब बुझाउने बेला उहाँलाई यसरी आउनुहोस् भन्दैनौँ कि या उहाँले त्यसलाई इजिली लिनुभयो, किन यस्तो जटिल विषयलाई उहाँ इजिली लिएर आउनुभयो। तर उहाँसँग आएकै अर्को सदस्यले चाहिँ उहाँकै एउटै मन्त्रालयको सहकर्मीले दुईटाको फरक बाजियो कि उहाँले चाहिँ यो विषय त यो सार्वभौम संसदले सबै ऐन कानुनहरू बनाउँछ नि त, त्यो सार्वभौम संसदले बनाएको नियमावली अनुसार हामी संसदीय विशेष समिति छ कि एउटा सांसदले आफ्नो सांसदले मात्रै है आफ्नो क्षेत्रमा कुनै पनि ठाउँमा सही छ कि गलत छ भनेर अनुगमन गर्न सक्छ भने सार्वभौम संसदले बनाएको समितिले यहाँ पाउँछ यहाँ पाउँदैन भन्ने त हुँदैन। हामी त क्लियर, म त क्लियर थिएँ, हुँदैन। तर हाम्रो शिशिर मान्यजी लगायतले यसो के हो त वास्तवमा बुझाउन त त्यो बुझ्नु जायज हो कि, किनभने भोलि जाँदै गर्दाखेरि केही अप्ठ्यारो पर्छ कि भन्ने पनि होला। भनिसकेपछि हाम्रो सचिवालयको सचिवले पनि फेरि यो मैले तपाईँलाई यहाँ प्रिन्ट गरेर पनि ल्याएको छु, यो सहकारी ऐनको दफा 150 सबले हेर्दा हुन्छ कि यसमा 1 नम्बरदेखि 8 नम्बर बुँदासम्म छ, 2 नम्बरसम्म चाहिँ स्थानीय तहमा भएको या स्थानीय र प्रदेशमा भएको के गर्ने भने चाहिँ प्रदेशलाई अधिकार छ, स्थानीयलाई अधिकार छ। तर 3 नम्बरदेखि तपाईँ 8 नम्बर बुँदासम्म जानुहुन्छ भनेदेखि यो कारण भयो भनेदेखि विभागले हस्तक्षेप गर्ने, विभागले मान्छे पठाउने, केन्द्रले यस्तो गर्ने, राष्ट्र ब्याङ्कले यो गर्ने भनेर केन्द्रलाई अधिकार छ कि। अनि हामी त्यस दिन नै क्लियर भइसकेको विषय हो। त्यसपछि अनि हाम्रो सभापतिले हेर्नु यसमा त क्लियरै छ नि त, अब के चाहियो हामीलाई दिएको कार्य फेरि हामीलाई त टिओआरमा तोकेरै दिएको छ, हामी त त्यतिकै हावाको भरमा काम गर्ने होइन। यो चारवटा विषय तोकेरै दिइसकेपछि हामी यता र उता दायाँ र बायाँ हौँ, केही न केही कारणले अलिकति आफ्नो मान्छेलाई बचाउने एउटा हुन्छ नि भित्रको त इच्छा त होला, तैपनि गलत हुँदा हुँदै बचाउन मलाई लाग्छ मान्यज्यूहरू पनि जानुहुन्न।
अहिलेसम्म समितिमा हामी त्यो किसिमले डिस्कसन गरिरहेको छौँ। बाहिर मिडियामा त तपाईँले भनेको जस्तै क्षेत्राधिकारको विषयमा फलानु मान्यजीले यस्तो भन्नु भन्ने बहस आयो भन्ने किसिमले त आयो। मैले प्रत्यक्ष उहाँसँग त्यसपछि संवाद गर्न पाएको छैन, मिटिङ पनि बसेको छैन। हाम्रो त्यो भित्र पनि हामीले आफैले आफूलाई पनि बाँध्ने केही नियमहरू बनाएका छौँ, किनभने कतिपय कुराहरू हामीले भित्र राख्ने, कतिपय कुराहरू बाहिर भन्ने कि होइन भने हामीले सारा कुराहरू प्रचार गर्दै गयौँ भने त आज हामीले गोर्खा मिडियामा छानबिन गऱ्यौँ यो पत्ता लाग्यो, भोलि त्यहाँ गऱ्यौँ त्यो पत्ता, त्यो हामीले बाहिर भन्ने होइन त। जे जे पत्ता लाग्छ जस्तो जस्तो त्यहाँ हामीले त एउटा सत्य तथ्य पत्ता लगाएर कानुन अनुसार यो यो व्यक्ति यो यस्तो भएको छ कारवाही गर भनेर तत्तक निकायमा पठाउने फेरि। त्यसले गर्दाखेरि अहिले नै हामीले त्यो प्रचारबाजी गर्ने काम चाहिँ होइन।
तपाईँहरूको त झन्डै एक महिना सिद्धिन लाग्यो, 3 महिना, जेठ 15मा भएको, अब एक महिना सिद्धिन लाग्यो, अब बाँकी 2 महिना जति मात्रै बाँकी रहन्छ। त अहिलेसम्मको यसो निष्कर्ष समग्रमा यसो समराइज गरिदिनुहोस् त, तपाईँहरू कुन निष्कर्षतर्फ उन्मुख हुनुहुन्छ अहिलेसम्म?
एक महिना भन्नाले जेठको 22 गते पहिलो बैठक बसेको मितिले 3 महिना भनेको छ, 22 गते हो।
ए त्यसपछि
यहाँ अलिकति अप्ठ्यारो के पर्यो भने यही बेलामा हाम्रो बजेटकै भाषणको दिनमा यो कमिटी बन्यो। त्यसपछि त देशको प्रमुख पाटो त बजेट पनि हो नि त। बजेटमा सांसदहरूले बोल्नुपर्ने हुन्छ, बजेटमा सांसदहरूले आफ्ना रायहरू राख्नुपर्ने हुन्छ। हामी कस्तो भइरहेछ भने बढी पनि केन्द्रित पनि भइरहेछ र हामी कस्तो पनि गरिरहेछ भने एकातिर बजेटको डिस्कसन पनि चलिरहेछ, जबकि आज हाम्रो बैठक बस्नुपर्ने थियो, तर आजै फेरि हाम्रो बजेट यता पास गर्नुपर्ने या फेल गर्ने जे जे गर्यो प्रतिपक्षले, आजै बजेटको अन्तिम भएको हुनाले आजको बैठक हामीले पोस्टपोन गरेर अर्को दिन सार्नुपर्ने परिस्थिति आयो।
त्यतातर्फ बढी केन्द्रित रहनुभयो तत्काल।
होइन भने हामी के पनि गरिरहेछौँ भने यता बजेटको डिस्कसन पनि छ, त्यसमा शून्य समय पनि छ, विशेष समय पनि छ आफ्नो आफ्नो होइन। हामी फेरि त्यही शङ्कर हलमा बसेर हामीले आफ्नो फेरि मिटिङ पनि राखिरहेको स्थिति पनि छ। समय चाहिँ छोटो छ, त्यही भएर हामी धेरै व्यापकमा फैलिएर जाँदैनौँ। जति टिओआर दिएको छ, टिओआरसित सम्बन्धित जो जो जोडेर आउनुहुन्छ नि, जो जो जोडेर आउँछ कम्पनी या सहकारी, त्यसमा चाहिँ हामी काम गर्छौँ। र हामीले अर्को एउटा पनि खुला राख्यौँ अस्ति कि यससँग सम्बन्धित भएर जोडिएको या नजोडिएको पनि कसैले यदि आफूलाई अप्ठ्यारो पर्यो भनेपछि हामीले त्यसलाई नहेर्ने भन्ने कुरा हुँदैन। हामीलाई आएको उजुरी सम्बन्धित निकायमा पठाइदिने पनि भन्यौँ कि, किनभने हामीलाई विश्वास गरेर आउँछ तर सम्बन्धित निकायलाई पठाइन्छ। अनि अन्तिममा हामीले प्रतिवेदन दिने बेलामा यो सहकारीको पीडितहरूले उजुरी गरेका थिए, यो कहाँ पुग्यो भनेर प्रतिवेदनमा चाहिँ हामीले लेखेर दिन्छौँ भनेका छौँ। त गाह्रो चाहिँ छ, तर हामीले तपाईँलाई हेर्नुहुन्छ भने हामी कार्ययोजना स्पष्ट रूपमा बनाइसकेका छौँ कि यो कति गते के गर्ने, कति गते के गर्ने भनेर हामीले जम्मै कार्ययोजना बनाएर नै हामी सबै सकिने गरेर बनाएका छौँ।
3 महिनामा सबै सकिन्छ, सक्ने। त यहाँ अब सवाल के रह्यो भने नि, सत्ता पक्षले तपाईँहरूमाथि, खास गरी तपाईँ नेपाली काङ्ग्रेसको नेत्री पनि भएको नाताले र सांसद, अब नीति निर्माण गर्ने तहमा पनि तपाईँ हुनुभएको हुनाले यो अहम प्रश्न, तपाईँहरूले यत्रा 40,000 भन्दा बढी सहकारी छन्, 80-90 लाख मानिस सहकारीसँग आबद्ध भएका छन्, बहुत ठुलो सङ्ख्याका मानिसहरू माथि बेइमानी भएको छ, ठगी भएको छ, बचतकर्ताहरू पीडित छन् भनेर भनिन्छ।
मान्छे
अब 9वटामा मात्रै तपाईँहरूले गर्दा छानबिन गर्दा त्यो रवि लामिछानेलाई मात्रै बढी केन्द्रित गरेर यो सरकारलाई, अर्थात् यो जो सरकार जुन ढङ्गले बनेको छ यो संरचनामा दायाँबायाँ गर्ने अर्थात् राजनीतिक तृष्णा केन्द्रित तपाईँहरू लागि पर्नुभयो। यो अलिक पूर्वाग्रह बस यो भूमिका निर्वाह गर्न खोजेको जस्तो भयो। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले समग्र सहकारीको छानबिनका लागि किन तयार नभएको काङ्ग्रेस, यो नेकपा एमाले वृत्तबाट र खास गरी सरकार पक्षबाट यो प्रश्नहरू तपाईँहरूलाई उठाएका छन्, के भन्नुहुन्छ यसमा?
फेरि पनि तपाईँलाई अनुरोध गरेँ, गृहमन्त्री, वर्तमान गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँ गृहमन्त्री नभइदिएको भए मलाई लाग्छ यो छानबिन समिति बनाउनु पर्ने जरुरी पनि हुन्थेन होला।
राज्यको संयन्त्रले
राज्यको समय विश्वास गरेका छ त मैले अघि नै नाम लिएँ नि, उहाँहरूमाथि पनि केही प्रश्नहरू उठेका छन्, तर राज्यको संयन्त्र छ है, त्यो संयन्त्रले गर्छ। अब अहिले त के भइदियो भने उहाँ गृहमन्त्री भएर गइसक्नु भएपछि जसमाथि क्वेसन उठेको छ नि, चाहे सुनकाण्डका होस् चाहे अन्य काण्डका होस्, अब आफूलाई त्यो आइलागेपछि सम्झौता भएर कतै सबै काण्डहरू डिसमिस हुन्छ कि भने अब त्यो त शङ्का भयो नि त। यहाँ वास्तवमा तपाईँले भनेको जस्तो लाखौँ सहकारीहरू पीडित छन्, हजारौँ सहकारी संस्थाहरू यसमा आबद्ध छन् होइन, देशमा आबद्ध छन्, राम्रो होस् भनेर लागेका हुन्। तर त्यो छन् भनेपछि यसलाई नियमन गर्ने निकाय पनि छ त हाम्रो धेरै धेरै निकाय छ, सहकारी बोर्ड छ, विभाग छ, मन्त्रालय छ होइन।
तर त्यसले आफ्नो भूमिका निर्वाह गरिदिएको भए यस्तो हुन्थ्यो त।
भूमिका निर्वाह गरिदिएको भए यस्तो पनि हुन्थेन होला।
भूमिका निर्वाह गर्न नसक्दाखेरि गर्नुपर्ने के हो भनेर हामीलाई केही सुझाव दिनको लागि हाम्रो बुँदा नम्बर 1 मै भनेको छ होइन। के के अप्ठ्याराहरू आइपऱ्यो त? कतै हामीले ऐन नियम संशोधन गर्नु पो ढिलो गऱ्यौँ कि हाम्रै कमी कमजोरी कि कतै उहाँहरूले काम गर्न सक्नु भएको छैन, कतै संस्थागत केही कमी कमजोरी छ कि पहिला राष्ट्र ब्याङ्कले केही नियमन गर्थ्यो भने त्यो नियम 50 करोडभन्दा माथि मात्र राष्ट्र ब्याङ्कले नियमन गर्ने भन्ने यस्ता
आफू पछि हट्यो, राष्ट्र ब्याङ्क पछि हट्यो।
पछि हट्यो हटाइयो थाहा छैन त्यो। अब त्यो धेरै कुराहरू अब छानबिनको बेलामा आउला, मैले किनभने धेरै कुराहरू त मैले नबुझ्दै त बोल्ने कुरा भएन। यसो के के कुराहरू छ त, के के कुराले यो अप्ठ्यारो भयो? राज्यको तिनवटा पिलर मात्रै एउटा पिलर धर्माउनु बित्तिकै सबै सकिएन भन्ने विषय त त्यो आफ्नो ठाउँमा छ। हो, तपाईँले भन्नुभएको व्यक्ति केन्द्रित पटक्कै होइन क्या यो। रवि लामिछानेजी पनि गृहमन्त्री अहिले त त्यो यस्तो निकायको प्रमुख भएर गइदिनु भयो कि सारा छानबिन गर्ने संयन्त्र त्यस्तो जोडिएको भयो नि त। अनि उहाँ जो व्यक्तिले जो संस्थाले छानबिन गर्ने हो त्यो संस्थाको प्रमुख भएर उहाँ गइसकेपछि त्यससित जोडिएका अब त सबै प्रभावित हुने भयो कि भएन? अब कुनै कारणले पनि मलाई लाग्छ या त उहाँले द्वेषको आधारमा फलानु पनि हो ढिस्कानु पनि जसरी भन्नुभयो नि पत्रकारले भनेको जस्तो गरेर उहाँ जब मिडियामा हुँदाखेरि जसरी बोल्नुहुन्थ्यो नाकको डाँडी भात दिन्छु या भन्नु भने हाउसमा त्यसै गरी बोल्नुभयो, या त उहाँ आवेशमा आएर त्यो गर्ने प्रयास गर्नुहुन्छ। किनभने मेरो पनि हाम्रो यो चौधरी भाषामा चाहिँ मुहार बेन नै हो तुहार बेन नै हो भूत पुताइदिए भन्छ कि मेरो पनि हुन्न तेरो पनि हुन्न सबै भूत पुताइदिन्छु भनेर या त त्यो पक्षमा जानुहुन्छ या भनेदेखि उहाँले के प्रभावित गर्ने गर्नुहुन्छ भन्ने शङ्का नै हो। अब त्यस कारणले नै हामीलाई शङ्का लाग्यो। उहाँकै बोली तपाईँले यदि हाउसको सुन्नुहुन्छ भने हामीलाई राज्यको संयन्त्रसित विश्वास छैन, सभामुख महोदय गरेको कामसित विश्वास छैन, समिति बनाउनु पर्यो भनेर कसरी कुरोले बोल्नु भएको थियो पत्रकार भएको नाताले। हो त्यस्तै हो अहिले राज्यको संयन्त्र, त्यस पनि जो संयन्त्रले छानबिन गर्ने हो त्यही संयन्त्रको प्रमुख हुनुभयो, त्यो प्रभावित पर्यो भन्ने कुरा त महानिरीक्षकको भनाइ, महान्यायाधिवक्ताको भनाइ, पोखरामा जसले अनुसन्धान गरेको इन्सपेक्टर छ उहाँले हाउसमा बोल्नुभन्दा 8 दिन अगाडि सरुवा गरेर पठाउनु भएको छ। यी सारा कुराहरूले शङ्का गर्ने ठाउँ भएको कारण हो कि हामी एकजनाप्रति पटक्कै होइन, लाखौँ सहकारी जो पीडित छ त्यसको पक्षमा नै हो। संयन्त्र हाम्रो काम के थियो? हामीले त ऐन कानुन बनाउने, जनताका समस्या त्यहाँ बोल्ने मात्र थियो होला नि त। तर सहकारी समिति छानबिन समिति भनेर बनाउनु पर्ने आवश्यकता किन पर्यो भन्दाखेरि त जसको उप लान्छना लागेको छ उही गएर प्रमुख भइदिनु भयो।
त यो संसदीय छानबिन समितिले नि जस्तो महान्यायाधिवक्ताको भूमिकामाथि प्रश्न त उठ्यो, तपाईँले नै उठाउनु, आम मानिसले पनि उठाएका छन्, महानिरीक्षक उप पनि प्रश्न उठाए। जसरी त्यो एउटा प्रहरी निरीक्षक अथवा इन्सपेक्टरलाई सरुवा गरियो, यो सवाल त गृहमन्त्रीसँग जोडिन्छ, गृह सचिवसँग जोडिन्छ। यस्ता सवाल उप चाहिँ यो संसदीय छानबिन समितिले के गर्छ? तपाईँहरू के कसरी कसरी हेरिरहनु भएको छ, नियाली कसरी रहनु भएको छ भन्न खोजेँ।
होइन, यसलाई निहालिरहेको छौँ जीवरामजी होइन। सरुवा गर्ने, बढुवा गर्ने, उहाँ के गर्यो कसो गर्यो भन्ने विषय चाहिँ महानिरीक्षकले के गर्नुभयो भने अब हामी के अरे प्रहरीहरूको महानिरीक्षकज्यूहरूलाई बोलाएर पनि केही उहाँहरूसँग जानकारी, किन सिआइबीको रिपोर्टहरू छ नि, उहाँले राज्य व्यवस्था समितिमा त झुट बोल्नु प्रत्यक्ष प्रमाणै छ। अब आएर हाम्रो संसदीय समितिमा हामी लिखित डकुमेन्ट सहितको उहाँलाई, किनभने हामीले त बुझ्नु पऱ्यो नि त के हो, हामी त राज्यको बनाएको संसदीय छानबिन समिति हो, त्यस कारणले गर्दा हामीलाई चाहिँ फ्याक्ट कुराहरू उहाँहरूले भन्नु पऱ्यो भने हामी उहाँहरूलाई पनि के के छ त अप्ठ्यारो त होला उहाँहरूलाई पनि, तर के के छ भने उहाँहरूलाई पनि बोलाएर केही सोध्ने प्रयासमा छौँ अहिले पनि। अब मलाई लाग्छ अब आउने मिटिङ उहाँहरूसँग हाम्रो बस्ने छ। त्यसले गर्दाखेरि अब
आउने बैठकमा, आउने छलफलमा प्रहरी महानिरीक्षक र महान्यायाधिवक्ता जस्ताहरूलाई तपाईँहरू
महान्यायाधिवक्तालाई हामी बोलाउँदैनौँ अहिले, किनभने महान्यायाधिवक्ताको केस अहिले अदालतमा भएको हुनाले हामी त्यसमा प्रवेश गर्दैनौँ, किन महान्यायाधिवक्तालाई इङ्गित गरेर त्यो केस अदालतमा छ नि त, त्यसमा हामी डिस्कसन गर्दैनौँ।
प्रहरी महानिरीक्षकलाई बोलाउनु,
तर यो जसले छानबिन गरेको छ सिआइबी, त्यो त प्रहरीकै महानिरीक्षककै अन्डरमा हो सबै कुरा। त्यसले गर्दा उहाँसँग हामीले केही सोधपुछ गर्छौँ, हामीले वास्तवमा वास्तविक के छ भनेर उहाँसँग चाहिँ अब हामी सोधपुछ गर्छौँ।
यसलाई अन्यथा नमान्नुहोस् है त। नेपालको राजनीतिमा के भनिन्छ भने नि, कम्युनिस्ट र काङ्ग्रेस यो परिवर्तनमा 46 देखि नै सहयात्रा गरेर आएका छन्। धेरै मानिसले काङ्ग्रेस र कम्युनिस्टलाई अलग पार्टीको रूपमा हेर्दैन, यसलाई अन्यथा नठान्नुहोस्, एकै सेकेन्ड मात्रै, म एकदम संक्षिप्तमा।
हजुर,
त्यसकारण जब साँच्चै सङ्कटमा मुलुक त अहिले गइरहेको छ भन्ने आम मानिसलाई लागिरहेको छ, त यस्तो स्थितिमा यो जुन ढङ्गले तपाईँहरू छानबिन गर्दै हुनुहुन्छ, भोलि शेरबहादुरजी, केपी ओलीजी, पुष्पकमल दाहालजी बीच एकखाले अन्डरस्ट्यान्डिङ भइहाल्छ, यो फासफुस हुन्छ, यो केही हुने होइन।
एकदम एकदम।
बेफाकमा तपाईँहरू जो मेहनत गरिरहनु भएको छ यसबाट नतिजा केही आउनेवाला छैन। किनभने मानिसको प्रश्न, यो मैले भनेको होइन, किनभने यस्तो ठगीमा बेइमानपूर्ण ढङ्गले गतिविधि गर्नेमा त ठुलो सङ्ख्याका कम्युनिस्टका मात्रै छैन, काङ्ग्रेसका पनि छन्, अरू खाले राजनीतिक मानिसहरू जो टाढाबाट छन् राजनीतिमा त तिनै छन्, त उनीहरूले गरिरहेछन्, त्यस कारणले यो केही हुनेवाला छैन भनेर यो अलि नकारात्मक ढङ्गले टिप्पणी आउन थालेको छ। मानिसहरू यस्तो ढङ्गले पनि विषय उठान गर्छ। के गर्नुहुन्छ त्यस्तो स्थितिमा भन्नुहोस् त? भोलि साँच्चै क्राइसिसमा गयो, सिस्टम उप मानिस प्रश्न उठाइरहेका छन्, यत्रो व्यापक असन्तुष्टि छ मानिसमा, त भोलि त्यस्तो स्थितिमा तपाईँहरू गर्न सक्नु होला त? पत्याउने आधार होला भन्न खोजेँ मैले।
होइन, जनताले त्यो आवाज उठाउनु, जनताको स्तरबाट आवाज उठाउनु स्वाभाविक हो। किनभने अहिले पनि के देखेको छ भने जीवराम सर, जति पनि छानबिन समितिहरू या आयोगहरू बन्यो नि, रिपोर्ट त आयोगले दियो, छानबिन समिति पनि दियो, दिइसकेका रिपोर्टहरू कतिपय सार्वजनिक हुन नसकेका विषय छन् होइन, त्यसले गर्दाखेरि डम्पिङ भएर बसेका विषयहरू छन्।
डम्पिङ भएर बसेको छ,
त्यो आफ्नो पाटो छ, त्यो सरकारले गर्ने पाटो भयो होइन। र सिस्टममाथिकै कुरा गर्नुहुन्छ भने यिनै नेताहरूले लडेर अहिलेको दिन हिजोको पञ्चायतबाट पनि होइन डेमोक्रेसी 47 साल, त्यसपछि अझ उत्तम भनेर गणतन्त्र भनेर आजसम्म आइसकेका छौँ।
17 वर्ष भयो,
17 वर्ष भयो। हेर्नुहोस् है, यो सिस्टममाथि त मैले 47 सालको संविधान पनि हामीले संशोधन गर्दै गएको भए सिस्टम त्यो पनि राम्रो नराम्रो थिएन र अहिले पनि सिस्टम नराम्रो होइन, हामी चलाउने व्यक्ति नराम्रा हौँ कि। र अहिले पनि हामीहरू सम्झेनौँ, देशको लागि सम्झेनौँ भने तपाईँले भनेको जस्तै सिस्टममाथि पनि, किनभने राजालाई त यो देशले वर्षौँदेखि एउटा मान्दै आएको राजालाई, राज परिवारलाई त मानेन जनताले पनि, हामीलाई पनि मान्छ भन्ने, हामीलाई सधैँ मानिरहेको छ भन्ने छैन हो, त्यो तपाईँको आफ्नो ठाउँमा छ। तर जहाँसम्म भन्नुहुन्छ भनेदेखि अहिले हामीलाई दिएको समितिमाथि पनि शङ्का छ, गर्न सक्दैन, किनभने नेतृत्वको सबै यस्तो भएको कारणले भन्नुहुन्छ त्यो चाहिँ हुँदैन। किनभने हाम्रो नेपाली काङ्ग्रेसकै भन्नुहुन्छ भनेदेखि संसदीय दलको बैठकै बसेर हाम्रो गृहमन्त्रीजीले भन्नुभएका कुराहरूमा पनि र अन्य कुराहरूमा पनि हामी खुला छौँ, छानबिन गर्नको लागि भनेका छौँ। हामीलाई निर्देशन पनि भएको छ। मलाई स्पेसली मलाई र हाम्रो बद्री मान्यजीलाई, हाम्रो पार्टी सभापतिले पनि यसमा तिमीहरू जे छ, जे सही कुरा छ त्यो ल्याऊ। उहाँले चाहिँ यो गर त्यो गर भन्नु, तर फ्याक्ट कुरा के छ त्यो तिमीहरूले बाहिर लिखतमा
लिखतमा जनिनेछ, फल्ना फल्ना दोषी देखिन्छ, फल्ना फल्नाको यो देखिन्छ, बोल्नुहुनेछ तपाईँहरू सब प्रश्न।
फल्नो फल्नो कम्पनी, फल्नो फल्नो कम्पनी, फल्नो फल्नो सहकारी, फल्नो फल्नो व्यक्ति दोषी छ भनेर समितिले ल्याइदिन्छ। कारवाही गर्ने र नगर्ने निकाय चाहिँ हामी होइन कि। फेरि हाम्रो समितिको रिपोर्ट सार्वजनिक हामीले सभामुखलाई दिने हो, सभामुखले तत्त निकायलाई दिनुहुन्छ। सार्वजनिक गर्ने विषयमा अब मैले चाहिँ हुन्छ भन्ने अहिले आशा गर्छु, यदि भएन भने पछि तपाईँसँग फेरि डिस्कसनमा म आउँछु, किनभने त्यो विषय मैले दिएका विषयहरू सार्वजनिक हुनुपर्छ। किनभने त्यो विषय भनेको त धेरै कुरासँग जोडिएको छ नि, जबसम्म सार्वजनिक हुँदैन तबसम्म त्यो हिजोको समिति र आजको समिति फरक छ कि। सार्वजनिक नहुँदासम्म ती व्यक्तिहरू ती 90 लाख भनेर भनिरहेको छ नि हामीले, तिनले न्याय पाउँदैनन्। तिनलाई न्याय दिनको लागि पनि हामीले दिएको रिपोर्ट त सार्वजनिक हुनैपर्छ नि त। त्यसले गर्दा अझै अहिले शङ्का नगरौँ, हामीले काम गर्न सकेन भने फेरि स्टुडियोमा यसै गरी ल्याएर तपाईँले र्याक र्याक पार्ने मौका पाउनुहुन्छ।
फेरि अर्को पटक यो तपाईँले यसो अलिकति हेर्दा हुन त तपाईँहरू प्रारम्भिक चरणमै हुनुहुन्छ, त्यो ऐनमा पनि सहकारी सम्बन्धी व्यवस्था गर्ने जो ऐन छ त्यसमा ऐनमा पनि केही कमी कमजोरी रहेछ र त्यही कमी कमजोरीलाई टेकेर नै सब यस्तो भइरहेको, अपचलन भएको त्यस्तो देखिन्छ।
ऐनमा कमी कमजोरी पनि छ, नभएको होइन जीवराम सर, तर ऐनमा प्रष्ट पनि भनेको छ कि फेरि। तर हामीले चाहिँ त्यो ऐनमा भएका कुरा मात्रै पनि गरिदियौँ भने, सरकारले त्यति कुरा मात्रै गर्यो भनेदेखि नियमन हुन सक्ने ठाउँहरू त प्रशस्त रहेछ नि त। किनभने मैले पनि पछिल्लो दिनमा त अब म त यो यसमा त विज्ञ त थिएन, अब भर्खर विद्यार्थी भइरहेको छु, हेर्दैछु, पढिरहेको छु। हेर्दै गर्दाखेरि हामीले त्यसमा भएका ऐनमा भएका कामहरू मात्रै पनि हामीले इमान्दारीपूर्वक गऱ्यौँ भनेदेखि त धेरै नियमन हुँदो रहेछ। यहाँ त हामी सबैलाई छोड्दै छोड्दै गयौँ, वास्तै गऱ्यौँ। सहकारीलाई त कसो गर्यो भने यो सहकारी भनेको त सहकार्यबाट चढ्ने हो भने राम्रै चलिरहेको छ भन्ने हो। जब भट्टाभट मान्छेहरू भाग्न थाले, पैसाहरू धमाधम मान्छेको पैसाहरू आज पनि यहाँ डुबे, त्यहाँ भोलि पनि त्यहाँ डुबे, हाहाकार मच्यो नि, तब सरकारले हेर्न थाल्यो। त्यति बेलासम्म सब गमला गमलो ढलिसकेको थियो कि। अब अहिले चाहिँ केही ल्याउँदैछ एउटा ट्र्याकमा सरकारले पनि कस कसले गर्यो भनेर। अब जस्तै हामीले त्यो 20वटा 20वटा भनिरहेका थियौँ नि, उहाँहरूको पनि त्यो प्रक्रिया अनुसार सम्पत्ति रोककोदेखि लिएर एका घरका, त्यसपछि कहाँ कहाँबाट, यहाँ त पहिलो व्यक्तिले पैसा राख्छ, पैसा राखेर त्यो संस्थाबाट अन्त लगानी गर्छ, त्यो लगानी गरेको मान्छे भागिसकेका हुन्छ या उसले दिन्न। त्यो लगानी गरेर जसले लगानी गरेर जसले ऋण लिएको छ नि, त्यो ऋण जबसम्म सहकारीले फिर्ता लिँदैन तबसम्म बचतकर्ताले पाउँदैन कि। तिनवटा पाटोलाई सँगै जोडेर यदि हामीले हेरेनौँ भनेदेखि हामी यसमा त्यो 90 लाख भन्छौँ नि, हामीले एक पैसा पनि दिन सक्दैनौँ। त्यो पाटोमा गएको छ सरकार।
काङ्ग्रेसको आलोचना गर्नेले के पनि भन्छन् भने सुरुमा रवि लामिछाने जस्तो मान्छेलाई प्रधानमन्त्रीमै प्रस्ताव गर्यो काङ्ग्रेसले, अनि रवि लामिछानेले कमिटमेन्ट खड्गप्रसाद ओलीलाई गरिसके हुनाले मैले त उप प्रधानमन्त्री खाने भइसकेँ, गृह नसक्ने भएँ भनेर जवाब दिए। ए त त्यसो गर्छ त्यसो भए भनेर यो सरकारलाई अल्पमतमा पार्ने वा किनभने 21 उनको छ त 21 सरकारबाट अलग हुनासाथ त सरकार समस्यामा जान्छ।
138को खेल।
त्यस कारणले यो सरकारलाई अल्पमतमा पार्ने र राजनीतिक परिस्थिति जुन ढङ्गको छ त काङ्ग्रेस आफू सत्ताच्युत भएको पीडा हो भन्ने ढङ्गले पनि काङ्ग्रेसको आलोचना गर्छन् मानिस। किनभने रवि लामिछानेले आफू नपाउने भएपछि के राजा भएछ नि होइन, त त्यो ढङ्गले पेस हुन्छन्। त्यस कारणले यो काङ्ग्रेसले अलि पूर्वाग्रह ढङ्गले पेस भयो भन्छ।
म तपाईँलाई नै क्वेसन गर्छु जीवराम सर, मान्छे राजनीति गरिसकेपछि वडा अध्यक्ष होइन, अध्यक्ष, प्रदेश सांसद, अनि त्यसपछि मेयर, प्रदेश सांसद, सांसद, मन्त्री, प्रधानमन्त्री बन्न खोज्ला नि त। एउटा गृहमन्त्री बन्न जो जानुभएको छ, प्रधानमन्त्रीकै अफर गर्दाखेरि प्रधानमन्त्री किन स्वीकार्नु भएन त? दुईवटा कुरोबाट हेऱ्यो कि प्रधानमन्त्री जाँदाखेरि या त उहाँले प्रधानमन्त्री भइसकेपछि मेरो यी केसहरू मैले लुकाउन सक्दिनँ, त्यसैले मलाई गृहमन्त्री भयो भन्नुभयो, ए दुईवटा कुरोबाट हेर्दाखेरि। या भने काङ्ग्रेसले प्रधानमन्त्री अफरै गरेको थिएन, नगर्दा नगर्दै उहाँले प्रोपोगन्डा गर्नुभयो। किन प्रोपोगन्डा त धेरै कुरामा अहिले पनि आइरहेको छ नि, प्रोपोगन्डा गर्ने हो त सुरुदेखि प्रोपोगन्डाबाट, किनभने राजनीतिमा त्याग, तपस्या, बलिदान र उहाँले धेरै लामो त्यो गरेर आउनुभएको होइन, प्रोपोगन्डै गरेर त आउनु अहिलेसम्म मिडियाकै उसबाट गरेर उहाँ आउनुभएको थियो होइन। र के अरे जान्नेलाई छान्ने भन्नुभएको छ, हामी यहाँभन्दा फरक भन्नुभएको छ। भर्खरै राजदूत प्रकरणमा देख्नु भागभन्डा त हामी भागभन्डा गर्छौँ पुरानो दलले, हामी भागभन्डा खोज्दैनौँ, अहिले पनि भागभन्डा खोज्दैनौँ, राम्रोलाई पठाउनुहोस् भनेर टेबल ठोकेर भन्न सक्नु भएन, फेरि भागभन्डा चाहियो भनेपछि त्यो थियो भनेदेखि अहिले पनि विनम्र, हामीले त पटक पटक रोस्टमा पनि भन्छौँ, विनम्रपूर्वक अहिले पनि भन्छु। एउटा कुरा के भन्नुहुन्छ भने राजनीति भोलि एकजना मात्रै पनि सांसद हो, यदि तपाईँले अहिले हाम्रो त्यहाँ गणितीय हिसाब हेर्नुहुन्छ भने त्यो एकजना मान्छेको पनि मन्त्री बनाउँछु भनेर गण्डकीमै भइराखेको छ भनेर त्यो भन्ने कुरा स्वाभाविकै हुन्छ कि। तर म अहिले पनि च्यालेन्ज गर्छु उहाँलाई, दिनुहोस् न त, काङ्ग्रेसले भनेको छ तपाईँलाई आधिकारिक रूपमा ल आइज तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेर भनेको छ भने किन बोल्नु भएको छैन?
पत्र देखाऊ भनेको।
पत्र देखाउनुहोस्, भिडियो देखाउनुहोस्, अडियो देखाउनुहोस् भन्नु पऱ्यो नि त। र शङ्काको कुरा के छ भने प्रधानमन्त्री एकपल्ट भएपछि मान्छे बरु विश्राम लिन खोज्छ कि, प्रधानमन्त्री दिँदाखेरि त म लिन्न, गृहमन्त्री नै चाहिन्छ भन्ने कुरा त दुईवटा कुरा, या त प्रधानमन्त्रीको अफर आएको थिएन, या भने उहाँलाई प्रधानमन्त्रीको ल अफरै आयो भनेर स्वीकार्यो भने पनि गृहमन्त्री हुनै पर्ने थियो, किनभने प्रधानमन्त्री भए त उहाँलाई त्यो गृह मन्त्रालयलाई कारवाही गर्न सक्थ्यो कि।
मान्यजी, तपाईँहरूले जो परिवर्तन ल्यायौँ भन्नुहुन्छ नि, यो कस्तो परिवर्तन ल्याउनु भयो बताउनुहोस् त। राजनीतिमा योगदानको कुरा हुन्छ, निरन्तरताको कुरा हुन्छ, राजनीतिमा फेरि लगानीको पनि कुरा हुन्छ। लगानी भनेको श्रम मानिसका बिचमा अनि प्रोपोगन्डाहरू यी चिज तपसिलमा हुन्छन्, तर उसको योगदानलाई अहम र नैतिकता भयानक ठुलो महत्त्वपूर्ण हुन्छ।
होइन,
तर जुन ढङ्गले तपाईँहरू जस्तो गतिविधि देखिरहनु भएको छ, यहाँ त नागरिकता के हो, पासपोर्ट के हो, कहाँको मान्छे हो, कुन चरित्रको मान्छे को के हुन्छ थाहा नहुने भयो। जसलाई तपाईँ गौरव गरिरहनु भएको छ नि, राजनीतिमा इतिहासको पनि मूल्याङ्कन हुन छोडेको छ, योगदानको पनि मूल्याङ्कन हुँदै छोडेको छ, निरन्तरता, चरित्र, यी सब चिज त जस्ता मानिसहरू नेपाली समाजमा स्थापित हुन थालेका छन्, जुन ढङ्गले राजनीति विकृत भइरहेको छ, त यो के परिवर्तन ल्याउनु भयो, कहाँ प्रवेश गराउँदै हुनुहुन्छ?
एकदम।
तपाईँहरू यस ढङ्गले नि सोच्नु भएको छ?
यो वास्तवमा जीवरामजी साह्रै संवेदनशील विषय पनि हो र डिस्कसन गरेर अलिकति केही संशोधनहरू पनि हामीले गर्नुपर्ने छ। किनभने संविधान बन्ने क्रममा पनि तपाईँले हेर्नु भने पहिलोपल्ट संविधान अन्तिम अन्तिममा आइपुगेको थियो, बनेन होइन। दोस्रोपल्ट पनि असाध्यै अप्ठ्यारोको बिचमा संविधानमा यो काङ्ग्रेसले सोचेको जस्तो संविधान पनि छैन या कम्युनिस्टले सोचेको जस्तो संविधान पनि आएको छैन। जुन किसिमले संविधान ल्याएको छ नि, कहिलेकाहीँ त मलाई यसो म आफै पनि सोध्छु, कतै हामीले एकदम राम्रो बनाउनु त राम्रो कल्पना गर्छौँ नि त, राम्रो कल्पना गर्दा गर्दै कतै उँट त बनाएनौँ भन्ने पनि कहिलेकाहीँ लाग्छ कि, किनभने उँट भन्यो कतै त्यो, किनभने कस्तो हुँदो रहेछ भने हामीले गर्ने भने अन्ततः जनताकै लागि हो कि, जनताले हामीप्रति के अरे विश्वास गर्ने, हामी जनताप्रति जवाबदेही हुने हो नि त हामी जनप्रतिनिधिको काम।
ब्रह्माको सृष्टि राम्रो बनाउँछु भन्दा उठ भयो भनेर
अनि यो अहिलेको सिस्टम हेर्दाखेरि न सरकार के अरे स्थिरता आउँछ होइन, स्थिर आउँछ, गभर्मेन्ट पनि हुन त त्यो दुई तिहाई बहुमत या के अरे प्रत्यक्ष बहुमत हुँदा पनि अस्थिर हुँदैन भन्ने कुरा छ, अस्थिर पनि भएको देखेको छ। तर अहिले त के छ भने त्योभन्दा अझ खतरनाक देख्यो कि आफ्नो सरकार जोगाउनको लागि जस्तो सुकै पनि समझदारी गर्ने जुन विकृत चलन अहिले आएको छ नि, जस्तो सुकै पनि समझदारी, दुईजना मान्छे चारजना मान्छे संसद जस्तो होस्। अनि त्यसले गर्दाखेरि जनतामा चाहिँ वितृष्णा हुँदो रहेछ, ए तिमी त हाम्रो काम गर्न गएका थियौ नि त, आज तिमी त आफ्नो कुर्सीलाई मात्रै, एका त कुर्सी पनि बचाउनु पर्छ है, किन त्यो सत्तामा गइसकेपछि आफ्नो भिजन प्रवाह गर्नको लागि त कुर्सी पनि बचाउनु पर्यो। त्यो कुर्सी बचाउनुको लागि जस्तो सुकै पनि सम्झौता गर्नुपर्ने परिस्थिति सिर्जना गर्यो नि त। अहिले हामीले बनाएको संविधान, हाम्रो सिस्टम, त्यसमा पनि केही कमी कमजोरी छ कि त्योभन्दा पनि
अर्थात् संशोधन जरुरी छ ठान्न थाल्नुभयो तपाईँहरू संविधानमा।
संशोधन एकदमै जरुरी छ। हामी बसेर वास्तवमा भने संशोधन फेरि अब दुई तिहाई नभएर संशोधन पनि हुँदैन र के के बुँदामा त यो स्थिर गर्नुपर्छ। त अहिले हामीले तिनवटा तहको सरकारको त परिक्रमा गऱ्यौँ नि त, तर हेर्नुहोस् त हामीले यो प्रक्रिया त गरेनौँ नि त। सङ्घको सरकार डामाडोल हुने बित्तिकै सातै प्रदेशमा भूकम्प जानुपर्ने, सधैँभरि अस्थिर हुनुपर्ने, हामीले के अरे स्थायी सरकारको परिक्रमा कसरी कसरी गर्ने त अब? अनि हाम्रो सिंहदरबारको सुशासन, सिंहदरबारका अधिकार जनताको ढोकामा पुर्याउँछ भनेको सिंहदरबारको भ्रष्टाचार अहिले हामीले स्थानीय तहसम्म पुर्यायौँ, त्यसले गर्दा जनतामा वितृष्णा आयो, त्यो पनि हो।
धेरै चिजमा पुनर्विचार गर्नुपर्ने अवस्था हुँदैछ।
अनि अर्को कुरा तपाईँले भन्नु नि लगानी, जनताको के अरे मान्छेको नैतिकता, परिश्रम, उसको निरन्तरता, त्यो सबै कुरा एकातिर थन्कियो होइन। जीवराम सर लामो समयदेखि कुनै पार्टीमा लाग्नु लाग्यो, कुनै काममा लाग्नु होला, तर तपाईँलाई नहेरेर सर्लक्क दुई चार दिन, अब अहिले यो सामाजिक सञ्जालको छ नि, हामी कति सामाजिक सञ्जाल त्यसलाई उपयोग गर्न सक्छौँ, उपयोग दुरुपयोग भन्नु जे भने पनि होइन, कति बुस्ट गर्न सक्छौँ, त्यसले राजनीतिलाई यदि कभर गर्ने हो भनेदेखि गाह्रो विषय हो। त्यसको लागि तपाईँ हाम्रो पुरानो हामी गर्दै आएका त हामी चाहिँ आफू चाहिँ केही न केही परिवर्तन हामी पनि हुनु जरुरी छ है। हामीले पनि जनताबाट सिकेको, जस्तो मलाई जीवराम सरले ईश्वरी न्यौपानेज्यू तपाईँले त यो गल्ती गर्नुभयो, चाहे तपाईँ मिडियाबाट लेख्नुहोस् चाहे मलाई भन्नुहोस्, म किन मैले गरेका सबै काम राम्रा छन् भन्ने म ठान्दछु भने पत्रकारको आँखाले विशेष प्रसादले गर्नुभयो होइन र दुई तिहाईको सरकार हुने बेलामा सबैले मलाई राम्रो राम्रो भन्लान्, ल है तिमीले त मलाई कमसेकम मेरा नेगेटिभ पोइन्टहरू के के छन् लेखिदेऊ, पत्रिकामै भन्नुभयो त उहाँले। हो त्यस्तै गरेर हामी नेताहरूले कसैले औँलाइदिएको गल्तीमा त्यसमा पुनर्विचार गरेर ए म त साँच्चीकै यसलाई त जनताले मन पराएन नै। अहिले त फेरि मलाई कस्तो अहिले हिजो रासोपाको अध्यक्षजीको हिजो भ्यू हेर्नुभयो र आज हेर्नुभयो भनेदेखि धेरै फरक पाउनुहुन्छ नि त। त्यसरी आफूले आफूलाई स्वमूल्याङ्कन, आफूले आफूलाई स्वमूल्याङ्कन गरेर हामी पुराना भनिने पार्टीहरू जब लडेका छौँ, मरे लड्ने मर्ने सबै कुरा भएको छ नि त्यहाँ, दुःख कतिको भएको।
ओह्रालो यात्रा डिक्लाइनमा छ भन्ने
अब अहिले त मलाई लाग्छ त्यो बेलाको आन्दोलन, त्यो बेलाको अप्ठ्यारो परिस्थितिको अहिलेका आउनुभएका नेतृत्ववर्ग र यो नयाँ पार्टीले थाहा पनि पाउँदैन होला, उहाँहरूको त धेरै फरक छ। हो त्यो गरेनौँ भने त्यसकै उहाँले हामीले गरेनौँ भनेर जनताले महसुस गरेको झापड दिएको हो कि हामीलाई यो नयाँ पार्टीहरू भनेको त्यो हामीलाई झापड हो भन्छु मैले चाहिँ।
त सुध्रिनु पर्ने ठाउँमा छ होइन त।
एकदम हामीहरू पनि हामी सुध्रिनुपर्छ।
एक मात्रै विषय, तपाईँ सायद संसदको राज्य व्यवस्था समितिको सदस्य पनि हुनुहुन्छ।
हजुर,
त्यो राज्य व्यवस्था समितिको बैठकमा नि त्यो एनजिओको प्रवेशको कुरा आयो, के हो यो?
राज्य व्यवस्था समितिको बैठकमा वास्तवमा थानीजीले र मैले नै कुरा उठायौँ। हामीलाई के भनेको थियो भने हाम्रो मैनाली सर, किनभने त्यो हाम्रो विधेयक पनि त्यही सम्बन्धित थियो, उहाँ त त्यो विषयमा पोख्त पनि विज्ञ पनि हो नि, आफ्नो लाइफै उहाँ त त्यो विषयको भनौँ न डक्टर नै हो एक प्रकारले भएको हुनाले उहाँसँग हामी केही कुराहरू डिस्कसन गर्ने राज्य व्यवस्था समितिमा भन्यौँ, हामी ठिक छ भन्यौँ, राज्य व्यवस्था समितिमा आयौँ। आइसकेपछि पत्रकारहरू चाहिँ बाहिर हुनुहुन्थ्यो, हामीसँग दुईजना यो के अरे उसको संस्थाका साथीहरू त्यहाँ भित्र हुनुहुन्थ्यो। त्यो वास्तवमा भन्ने हो भने गृहमन्त्रीजीले त्यति बेला अलिकति नगर्नुपर्ने काम गर्नुभएको। थानीजीले के भन्नु, हामी काँटा त्यो पहिला हाम्रो राज्य व्यवस्था समितिमा या कुनै पनि समितिमा अहिले कालो चियाभन्दा केही खान पाउनुहुन्न, तर त्यस दिन चाहिँ काँटा चम्चा चम्चा सबै कुरा खाजा साजा भयो। अनि थानीजीले के भन्नु भने हृदयराम थानी मान्यजीले, सभापतिज्यू आज त हामी एकदम यस्तो देखा धेरै विलासिता हामीले गऱ्यौँ भने कानुन राम्रो बन्दैन, विचार गर्नुहोस् भन्नुभयो। अनि त्यसपछि अब खाजा साजा खाएर बैठक सुरु गर्ने भन्नुभयो। थानीजीले मैले खाजा खाएको थिएन, हामी खाएनौँ। अनि त्यसपछि किन हामीलाई डाउट लागिराखेको थियो कि हामीलाई त्यो एनजिओसित पनि हामीलाई कुनै अब्जेक्सन होइन, अरू कुनैसित सरसित चाहिँ हाम्रो अब्जेक्सनै भएन, मैनाली सरसित। त्यो हाम्रो कमिटीको मिटिङ बस्ने के हो त, त्यसको अन्तर्य त हुनु पऱ्यो नि, त्यसको एउटा मर्म नर्म्स भ्यालु हुनु पऱ्यो नि। हामी कुनै पनि अन्य व्यक्तिहरूलाई प्रवेश गराएर आधिकारिक फेरि सिग्नेचर गरेर आधिकारिक मिटिङ नभइदिएको भए पनि कुरा बेलुका थियो, यो त आधिकारिक मिटिङ होइन, यसो अन्तर्क्रिया जस्तो मात्रै भने त्यो त हामी आधिकारिक मिटिङ भनेर सिग्नेचर पनि गरिसक्यौँ। अनि मैले भने अब म एउटा कुरा सोध्न चाहन्छु सभापतिज्यू, हामीहरू मिटिङ गर्दैछौँ, वास्तविकता यो के हो त? हामी त अहिले हामी दुईजना एनजिओका साथीहरू पनि हुनुहुन्छ, यो के हो त यो भनिसक्ने बित्तिकै हाम्रो गृहमन्त्रीले त खाजा त खाइसक्नु भएको थियो। अनि मैले जब त्यो सोधिसकेपछि अनि उहाँले ए हो यो खाजा कहाँबाट प्रोभाइड भयो भन्नुभयो। अनि के अरे उहाँबाट भनेर नाम भन्नुभयो। नाम भनेपछि ए त्यसो त भएन, तपाईँले किन खाजा गर्नुभयो, ल म यसलाई यो मलाई यो उचित लागेन, म निस्केँ। जबकि सभापतिको नि राम्रै उद्देश्य थियो होला, किनभने संसद सचिवालयका साथीहरू बिहान आजकल हडतालमा हुनुहुन्छ, उहाँहरू आउनुहुन्न होइन, आउनुहुन्न अहिले, खाजा प्रोभाइड गर्न पनि सक्दैन। बिहान हामीलाई यहाँ बिहान छ, दिउँसो हामीलाई उहाँ छ, उसमा 8 बजे बोलाइसकेपछि त खाना र खाजा पनि दिनुपर्छ भन्ने पनि भयो होला। संसद सचिवालयसित त्यो पैसा छैन अहिले, त्यो काटिएको छ, बिचरा कर्मचारीको त काटेको छैन, हामीलाई दिने कुरा भएन भन्ने सोचाइ थियो होला। अनि त्यो खाजा खाना व्यवस्था हामी गरिदिन्छौँ, तपाईँले काम गर्नुहोस् भनेर त्यो साथीहरू पनि भन्नु होला। जबकि मैले त्यो एनजिओलाई साथीहरूलाई राम्रोसँग चिन्छु, डेमोक्रेसीको पक्षमा उहाँले राम्रो वकालत गर्नुभएको हो। अहिलेको महिला के अन्तर्पार्टी महिला सञ्जाल भन्ने संस्था पनि उहाँहरूले जन्माइदिनु भएको, हाम्रै सांसदहरू पनि त्यसमा आबद्ध हुनुहुन्छ होइन। अनि मैले भने कि एनजिओले हामी मिटिङ बस्ने बेलामा को को बस्ने, यो त पार्टीको राज्य व्यवस्था समितिको बैठक हो, आज एकजनालाई प्रवेश गरायो भने भोलि हजारौँ आउन सक्छन्, हामी थेक्न सक्ने नसक्ने। हो उहाँहरूबाट लिने ज्ञान सिप जे जे लिनुपर्ने हो सिंहदरबारको गेटबाट बाहिर लिउँ। लिन इच्छा लाग्ने मान्छेले लिन्छ, लिन इच्छा लाग्ने मान्छेले नलिन्न भनेर मैले भनेपछि रवि लामिछाने जान्छ। त्यो हाम्रो समस्या सुल्झाउनु पर्ने, उहाँ त सदस्य हो नि त, पदन सदस्य बस्नुपर्ने हो। उहाँले ए साथीहरू यस्तो भएको रहेछ, के भयो, अब आइन्दा नगरौँ, ठिक छ। उहाँका के उसका साथीहरूलाई पनि, संस्थाका साथीहरूले पनि राम्रै उद्देश्यलाई गर्नुभएको होला, तर समितिको एउटा नर्म्समा मिल्दैन, आजको लागि यो बैठक स्थगित गरौँ, तपाईँहरूसँग लिने सहयोग हामीले पछि लिउँला, तपाईँहरूको ज्ञान उपदेश जे जे हामी पछि सेयर गरौँला, हामीले दिने उहाँबाट सेयर गरौँला, मैनाली सरको हामीले यसरी लिउँला भनेर उहाँ त्यसरी भन्नुपर्नेमा जुर्को उठ्नुभयो, हिँड्नुभयो, फेरि स्टन्टबाजी, फेरि मिडियामा खाजा बहिष्कार होइन, उहाँले खाजा खाएर हिँड्नुभयो। त्यस्तो भएको हो कि।
त सस्तो लोकप्रियताको कुरा आयो। हस्, म तपाईँसँग केही अरू विषय उठान गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु, धन्यवाद सहित यहाँलाई।
धन्यवाद जीवराम सर, मलाई पनि भन्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ईश्वरी न्यौपाने, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य तथा सांसद। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।